आदरणीय दर्शकवृन्द नमस्कार। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालमा हार्दिक स्वागत छ। विभेद विरुद्धको अभियान कार्यक्रम दलित सवालको आजको श्रृङ्खलामा हामी विशेष गरेर चाहिँ यो संसदीय लोकतन्त्रमा यो संसदको भूमिका के हुन्छ र दलित समुदायका जुन मुद्दाहरूलाई अहिलेको संसदमा कसरी उठान गरेको छ र त्यहाँभित्र पनि विभिन्न विषयगत समितिहरू छन्, समितिबाट दलित समुदायसँग जोडिएका मुद्दाहरूलाई कसरी सम्बोधन गरेको छ, सम्बोधन गर्न कस्तो आवश्यक छ भन्ने विषयमा हामी विशेष छलफल गर्नेछौँ। त यस विषयमा छलफल गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रतिनिधि सभाका माननीय सांसद सीता मिजारजी। आउनुहोस्, उहाँसँग छलफललाई अगाडि बढाउँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
मान्यज्यू, यहाँ अहिले अब सत्ता पक्ष पनि सांसद हुनुहुन्छ र संसदमा दलितको मुद्दालाई कसरी उठान गरेको छ र यहाँ आबद्ध भएको त्यो समितिले कसरी काम गरिरहेछ भन्ने सवालमा र अब कसरी काम गर्नुपर्छ भन्ने सवालमा विशेष छलफल गर्न चाहन्छु। सर्वप्रथम यहाँ आबद्ध भएको समिति उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, यसको चाहिँ खास उद्देश्य, काम कर्तव्य र अधिकार के हो त? अलिक प्रकाश धेरै मान्छेलाई यो विषयमा थाहा छैन भने त्यो प्रकाशमा, अनि अरू विषयमा पछि जोड्छु।
प्रतिनिधि सभाको नियमावलीमै एउटा समिति प्रत्येक राष्ट्रिय सभाको छुट्टै हुन्छ, प्रतिनिधि सभाको छुट्टै समितिहरू बन्छन्।
हजुर।
त्यो समिति भनेको चाहिँ मिनी पार्लियामेन्ट र पार्लियामेन्ट नचलेको बेलामा जस्तो अहिले खाली भएको अवस्थामा चाहिँ यो हाम्रो समितिहरू सञ्चालन हुन्छ बेसी गरी र अरू बेला पनि सञ्चालन हुन्छ। हामी समितिहरू बस्छौँ र त्यहाँ चाहिँ हामी जुनसुकै विषय जस्तो मसँग सम्बन्धित, म रहेको समितिसँग सम्बन्धित उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता यी समितिमा चाहिँ म रहेको छु र त्यो समितिले पनि अरू समिति जस्तै संसद नचलेको अवस्थामा र विशेष गरी आकस्मिक कुनै विभिन्न अहिले हामीले उद्योगसँग सम्बन्धित र श्रम र उपभोक्ताहरूसँग प्रत्यक्ष असर पर्ने विषयहरूमा चाहिँ हामी बढी बेसी चाहिँ काम गर्छौँ र हामीले चाहिँ काम गरिरहेको विषय चाहिँ सबैलाई थाहा पनि भएको विषय हो र कतिपयलाई थाहा पनि नभएको विषय चाहिँ हामीले यहीसँग सम्बन्धित मन्त्रालयसँग हामी बेसी चाहिँ उहाँहरूले के काम गरिरहनु भएको छ र राज्य कानुन त तीन तहको, संविधान त तीन तहको सरकारको अवस्थाको विषयमा र हामीले बनाएको कानुनहरू कति कार्यान्वयन भए र ती कानुनहरू कति बनेका छन्, बनेका छैन भने कति अप्ठ्यारो छ र बनेका कानुनहरूले कार्यान्वयन भएको छ कि छैन, कानुन त काम गरेका छ कि छैन र हामी कस्ता विषयमा चाहिँ काम गरिरहेछौँ भनेर हामी त्यो समितिले चाहिँ उहाँहरूलाई मन्त्रीज्यू, सचिव र सम्बन्धित निकायलाई हामी बोलाएर छलफल गर्छौँ र त्यो समितिमा चाहिँ र जुनसुकै समितिमा पनि हामीले त्यहाँ कतिपय हामीले आफ्नै सेड्युलमा काम गर्छौँ भने कतिपय चाहिँ निवेदन उप पनि काम गर्छौँ, कतिपय उपभोक्तासँग सम्बन्धित निकाय र उद्योगसँग निकाय सम्बन्धित लगायत श्रमसँग सम्बन्धित विभिन्न सङ्घ संस्था र व्यक्तिले पनि निवेदन दिनुहुन्छ, त्योसँग हामी काम बेसी गर्छौँ र उहाँहरू सबैजनालाई चाहिँ एकै ठाउँमा राखेर होइन सामुन्ने राखेर हामी छलफल गर्छौँ र कतिपय त्यहीँबाट पनि निराकरण गर्छौँ र राज्यलाई हामी त्यो विषयमा बढी चाहिँ जिम्मेवारी बनाउँछौँ। र अब अहिले हामीले गरिरहेको विषय पनि अहिले तत्काल यहाँले सोध्न चाहनुभएको विषय, हामी अहिले संसद छैन, संसद चलेको छैन, अधिवेशन अन्त्य भएको छ, बर्खे अधिवेशन र यो हाम्रो अरू अधिवेशन भने अब हिउँदे अधिवेशन सुरु हुँदैछ र यो बिचमा चाहिँ हाम्रो के हो भने कति त योसँग सम्बन्धित मन्त्रालयहरूले चाहिँ कानुन ड्राफ्ट गरेर ल्याउने र त्यो समितिमा र हाम्रोसँग सम्बन्धित विधेयकहरू जुन विधेयकहरू संसदमा दर्ता भएको थियो त्यो विधेयक उप हामीले छलफल गरिरहेछौँ र अहिले तत्काल तपाईँलाई भन्दा विद्युतीय व्यापारसँग सम्बन्धित हामीले विद्युतसँग सम्बन्धित हामीले काम गरिरहेछौँ होइन, विद्युतीय व्यापारसँग सम्बन्धित काम गरिरहेछौँ, हामी छलफल गरिरहेछौँ।
छैन, हुँदैछ।
त्यो भएको कारण साथै हामीले के गरिरहेछौँ भने अहिले हाम्रो सेड्युलै पनि छ र हामीले चाहिँ विभिन्न जिल्लामा र प्रदेशमा गएर उद्योग वाणिज्य र अहिलेको विषय चाहिँ अहिले हामी विभिन्न चाडपर्व नेपाल चाहिँ चाडपर्व मनाइरहँदाखेरि पनि र हाम्रो नियमित सेड्युल पनि हो। त्यो भएको कारणले हामीले चाहिँ जिल्ला जिल्लामा गएर खाद्यान्नको विषयमा, श्रमको विषयमा लगायत विभिन्न विषयमा चाहिँ हामी विभिन्न जिल्ला र प्रदेशमा चाहिँ हामीले छलफल गरिरहेछौँ र हामीले त्यो विषयमा अनुसन्धान गरिरहेछौँ र अहिले हामीले तत्कालै गएर आएको चाहिँ बाँके, बर्दिया र सुर्खेतमा गयौँ र हामीले काम गर्ने चाहिँ यहाँहरूले चाहिँ त्यो समितिको बारेमा नि अलिकति जान्न चाहनुभएको कारणले म अलिकति भन्न के चाहिरहेको छु भने हामी सिडिओको मातहतमा त्यहाँ एउटा सहायक सिडिओको मातहतमा जिल्लामा जिल्ला स्तरीय अध्ययन अनुगमन यो अनुगमन समिति हुन्छ लगायत स्थानीय स्तरमा सबै माछा प्रदेशमा पनि त्यसै गरी छ र त्यहाँ चाहिँ हामीले सरकारवालाहरू सबैजना सिडिओको मातहतमा अध्यक्षतामा हामी हाम्रो समिति जहाँ गएर हामीले त्यहाँको विषयमा समग्र जिल्लाको विषयमा लिइरहेछौँ, हामीले रिपोर्ट लिइरहेछौँ र त्यहाँ चाहिँ सबै सरकारवाला विभिन्न समितिहरू हुन्छन् है, उपभोक्तासँग सम्बन्धित लगायत त्यहाँ उद्योग वाणिज्य सङ्घ लगायतका राजनीतिक दलका नेता, पत्रकारिता, मानव अधिकार कर्मी लगायतको विभिन्न सबै अफिसियल्ली त्यहाँ हाकिमहरू भनौँ न उहाँहरू चाहिँ प्रतिनिधित्व हुन्छ र त्यो भएको कारणले हामीले चाहिँ त्यसको डिटेल लिइरहेछौँ र हामीले त्यो प्रतिवेदन तयार गर्छौँ र सरकारलाई अब त्यहाँ चाहिँ के छ भने कतिपय यो करका यो खाद्यसँग सरोकार राख्ने विषयमा चाहिँ अब कानुनको जस्तो अहिले कालो बजारीको विषयहरू छ, कालो बजारीमा चाहिँ कति चाहिँ यो कानुन त कतिलाई चाहिँ यो दण्ड जरिवाना चाहिँ अलिक पुरानो भयो, नयाँ भएन र कतिपय चाहिँ स्थानीय स्तरमा पनि काम गर्न हामीलाई चाहिँ अनुगमन गर्न गाह्रो भएको छ।
हो हो हो। जिल्ला स्तरीय। दण्ड सजाय गर्नुपर्ने।
दण्ड सजायको विषयमा यसलाई के गर्ने भन्ने विषय पनि छलफल भइरहेको छ। त्यो भएको कारणले हामीले चाहिँ के छ भने हामी चाहिँ त्यहाँ जान्छौँ, हामी कार्यक्रममा सबैको कुरा सुन्छौँ र कतिपय चाहिँ जस्तो हामीले अहिले उपभोक्ता अदालतको हामीले कन्सेप्ट ल्याएको छौँ, सरकारले त्यसको लागि बजेट पनि छुट्याएको छ र त्यसमा चाहिँ अब कतिपय स्थानीय स्तरलाई काम गर्न गाह्रो भएको छ भने त्यसमा चाहिँ सिधै त्यसमा पनि जोडिन सकिने विषयमा चाहिँ हामीले चाहिँ कसरी त्यसलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ, कार्यान्वयन गर्न सकिन्छ र अहिलेको अवस्थामा भन्ने हो भने उद्योग वाणिज्यसँग सम्बन्धित विभिन्न कार्टेलिङको कुराहरू आछ होइन, अहिले चाहिँ धेरै मूल्य वृद्धिको कुराहरू आछन्, जिल्लाले कसरी काम गरेछ उहाँले हामीलाई रिपोर्ट चाहिँ तयार पारेर त्यहाँ प्रस्तुत गर्नुहुन्छ र हामीले त्यो रिपोर्टहरू चाहिँ लिइरहेछौँ।
बढी। अच्छा।
त्यो कारणले त्यसलाई चाहिँ हामीले एउटा चरणमा हामी जो प्रतिनिधि सभा सदस्य वा सांसदको लागि चाहिँ त्यो एउटा स्रोतको रूपमा र हामीलाई चाहिँ त्यो खुराकको रूपमा मैले लिएको छु। त्यसरी नै हामीले त्यहाँ भए गरेका काम कर्तव्यको अवगत गराउने र भएका कानुनहरूलाई परिमार्जन गर्नु पर्यो, त्यो हामीले त्यो रूपमा कसरी गर्न सकिन्छ त्यो हामी सुझाव पनि लिँदै र हामीले निर्देशन पनि दिँदै होइन, कतिपयको त्यहाँ ग्याप छ भने निर्देशन पनि दिँदै र जिम्मेवारी निकायलाई जिम्मेवार बनाउँदै त्यस्तो चाहिँ त्यो सबै स्तरको चाहिँ त्यो सबैजना जो एउटा सानो सामान्य उपभोक्ता, एज हामी पनि त उपभोक्ता हो नि त, त्यो भएको कारणले हामीले त्योसँग चाहिँ काम गरिरहेछौँ।
अहिले नेपालको संविधान होइन 72 को धारा 40(1) मा होइन राज्यका सबै संरचनाहरूमा निकायहरूमा दलित समुदायको प्रतिनिधित्वको कुराहरू गरिरहेछ। तर अहिले हेर्दाखेरि क्याबिनेटमा दलित समुदायको एउटा त मन्त्री, राज्य मन्त्री त भयो, तर फुल क्याबिनेटमा प्रतिनिधित्व छैन। अनि त्यसपछि संसदीय समितिका विभिन्न समितिहरू छन्, त्यहाँ पनि सभापति जस्तो भूमिकामा दलित समुदायको सांसदहरूको प्रतिनिधित्व छैन होइन, जबकि अहिलेको संसदीय लोकतन्त्र भनेको समावेशी लोकतन्त्र हो होइन, त्यसरी जानुपर्ने हो। अब त्यति यो परिवेशमा यहाँले यो समितिमा प्रतिनिधित्वलाई किन महत्त्व दिनुभयो र यो चाहिँ दलित समुदायसँग गाँसिएका मुद्दाहरू के फिल गर्नुभयो, आफूलाई लागेको कुराहरू कसरी यहाँ जोड्न सकिन्छ होला, समितिले हल गर्न सक्ने के सम्भावना कसरी हेर्नु भएको छ?
म आफै त्यही समुदायबाट प्रतिनिधित्व गर्दै गर्दा, दलित समुदायबाट प्रतिनिधित्व गर्दै गर्दा त्यहाँ चाहिँ हाम्रो समुदायहरू धेरै चाहिँ उद्यमीहरू हुनुहुन्छ, जस्तो होइन विश्वकर्माहरूले चाहिँ सुनको काम गर्ने एउटा त्यो उद्योगै हो, धातुको काम गर्ने।
सुनको काम, धातुको काम,
त्यसै गरी सार्की समुदाय, मिजार समुदायले चाहिँ छाला उद्योगहरू चाहिँ सञ्चालन गर्ने लगायत हामी जन्मजातै उद्योगी हो।
यता छाला उद्योग हो त, हो त, एकदम एकदम एकदम
त्यो भएको कारण सानो ठुलो फरक पाटो होला, तर काम गर्नेलाई उद्योगी भन्ने हो नि त होइन। त्यो भएको कारणले मैले चाहिँ त्यसमा काम गर्न सकिन्छ कि के छ हाम्रो समुदायको अवस्था र होइन बढीभन्दा बढी चाहिँ हाम्रो समुदायबाट हिजो उद्यमी नै जन्मिएको भएको कारणले त्यो अझ बढी चाहिँ उद्यमी बनाउन कसरी सकिन्छ र त्यहाँ के छ अवस्था, काम गर्न केही सकिन्छ कि भनेर गएको हो।
एकदम
र फेरि कस्तो हो भने जनसरोकारको विषय पनि हो होइन, त्यस कारणले र श्रमको विषय पनि अहिले युवाहरू धेरै चाहिँ युवाहरू पलायन भइरहेको अवस्थामा चाहिँ हामीले श्रमसँग चाहिँ अलिक बढी काम गर्न सकिन्छ के छ अवस्था भनेर त्यहाँ गएको हो।
हो, एकदम
तर अब भने जस्तो प्रभावकारी काम गर्न सकिरहेको अवस्था चाहिँ छैन।
छैन।
हामीले बाहिरबाट जति सोचेर जान्छौँ त्यहाँ त्यस्तो अवस्था चाहिँ हुँदैन। तर पनि के छ भने यहाँले भने जस्तो अब हामी सबै समितिमा छौँ, सबै समिति एज अ प्रतिनिधि सभा सदस्य सांसदको हिसाबले भन्यो सबै समिति हाम्रो लागि महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण हो।
तर के छ नि मैले जानु कारण त्यो थियो र मैले अरू समितिहरू पनि बडो महत्त्वपूर्ण समितिहरूमा साथीहरू हाम्रो मान्यज्यूहरू हुनुहुन्छ र सबैजना काम गरिरहनु भएको छ।
छन्।
र अर्को कुरा यहाँले भने जस्तो अहिले सरकारमा मन्त्रीहरू फुल मन्त्री नभएको विषय यहाँले चर्चा गर्नुभएको छ। हामीले पनि व्यापक रूपमा नेताहरूलाई सचेत गरायौँ, डेलिगेसन जाने र एउटा राजनीतिक कार्यकर्ताको हैसियतले हामीले भन्ने कुरा सबै भनेको र संविधानले पनि त्यो व्यवस्था गरेको छ। अब त्यस कारणले अब हाम्रो लडाइँ जारी छ। हामी जहिले पनि दलितहरू चाहिँ के हुँदो रहेछौँ भने सरकारमा भयो भने जहिले प्रतिपक्षको अनुभव गरिरहेछौँ र सत्तापक्ष कहिले बनाउने हो राज्यले भन्ने कुरा चाहिँ नेताहरूलाई यो च्यालेन्जको कुरा हो र उहाँहरूले फिल गर्ने कुरा हो।
प्रतिपक्ष दलको एकदम
र हामीले हाम्रो ठाउँबाट र तपाईँहरू जस्तो मूलधारको मिडियाहरूले चाहिँ यो कुरालाई अझ बढी आवाज उठाउनु भयो भने हामी सबैजनाको लागि थप बल पुग्छ भन्ने पनि लाग्छ। र अर्को कुरा राजनीतिक दलभित्रका हाम्रा भातृ तथा शुभेच्छुक सङ्घ संस्था वर्गीय सङ्गठनहरूले पनि अलि त्यसलाई चाहिँ अलिक बढी जोडतोडका साथ उठाइयो भनेदेखि अलि राम्रो पनि देखिन्छ। हामीले हाम्रो संविधान त हामीले पाउने हाम्रो अधिकारको हाम्रो जनसङ्ख्याको आधारले भन्यो भने हाम्रो 2.5-3 जना हो नि त फुल मन्त्री हो नि त। हामीले त फेरि मन्त्री खोजेको राज्य मन्त्री होइन, हामीले क्याबिनेट मन्त्री हो। क्याबिनेट मन्त्री के भने निर्णायक मन्त्री खोज्या हो। त्यो भएको कारणले हामीलाई काम गर्न दिनुहोस् भनेर भने
अब यहाँ अब शैक्षिक पृष्ठभूमि हिसाबले आफै पोलिटिकल साइन्समा मास्टर डिग्री गर्नुको विद्यार्थी हुन्छ होइन। वास्तवमा लोकतन्त्र होइन, लोकतन्त्रमा त एउटा त सहभागिताको कुरा आउँछ, त्यसपछि सरकार र सम्बन्धित निकाय होइन, जवाबदेही, पारदर्शी होइन, उत्तरदायी होइन, र सुशासनको कुराहरू लोकतन्त्रका आधारभूत कुराहरू हुन्। अब आजसम्म आउँदाखेरि संविधान कार्यान्वयनको 9 वर्ष हुँदाखेरि दलित समुदायले फेरि पनि दलितलाई खै भन्ने होइन अभियान चलाउनु पर्ने जुन एउटा परिवेश छ, यो परिवेशमा यहाँलाई के लाग्छ? जस्तो यहाँ चाहिँ संसद प्रतिनिधि सभामा भएपछि करिब 2 वर्षको अनुभव भयो होइन, यो किन यो दलित समुदायको मुद्दाहरूलाई राज्यले राजनैतिक दलहरूले सम्बोधन नगरेको होला, अथवा हाम्रो दलित समुदायकै आन्दोलनमा पनि कहाँनिर ग्याप अथवा नेतृत्वको खडेरी हो कि होइन, सबैलाई जोड्ने नेताको खडेरी हो कि चेतना स्तरको कहाँनिर यहाँले ग्याप देख्नुहुन्छ त?
दलितलाई नदिएर खै भने हो नि त होइन।
हो त, हो,
उहाँ निरन्तर उहाँ जस्तो धेरै साथीहरू चाहिँ सडकमै हुनुहुन्छ र एज हामीलाई भन्यो भने हामी पनि सडकमै हो। मनदेखि हामीले पद अहिले सांसद भए पनि हामी पनि सडकमै भएको अनुभव गरेका छौँ र हाम्रो प्रतिनिधित्व त्यहाँ छ भन्ने कुरा हो। हामी त बहुजाति बहुधार्मिक बहुभाषिक हो नि त।
बहुभाषिक
एज फेरि दलित मात्र होइन, अरू समुदायको पनि त्यहाँ प्रतिनिधित्व भइरहेको छैन। जो पछाडि परेको समुदाय एज भनौँ न दलित समुदाय लगायत अरू समुदायले पनि यो राज्य मेरो हो भन्न सक्ने अवस्था छैन।
हो, छैन,
हामीले के गर्यौँ त? दलितका लागि कति गऱ्यौँ, महिलाका लागि कति गऱ्यौँ होइन, पुग्ने दियो कि दिएनौँ त होइन? र त्यो समुदायले साँच्चीकै खुसी मानेको छ कि छैन त होइन? त्यो संविधान दिवस मनाउँदै गर्दा दलित समुदायले वा पछाडि परेका समुदायले होइन, पछाडिको ठाउँको समुदायहरूले साँच्चीकै यो संविधान त यो कार्यान्वयन भएको चाहिँ छैन होइन, सरकारले यसलाई नेतृत्व गरेको चाहिँ छैन होइन, व्यवस्था गरेको चाहिँ छैन भन्ने ठुलो कुरा हो। त्यो भएको कारणले मलाई लाग्छ अहिले पनि यो समुदायलाई पुग्ने गरी दिएको छैन होइन।
छैन,
दुई चारजना सांसद होला, दुई चारजना राज्य मन्त्री होला, तर त्यसरी भएन।
होला। त्यो पुग्दैन। अर्को चाहिँ विशेष गरी यो समिति तपाईँको अब उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता, यो चाहिँ अब कस्तो फिल गर्नुभएको थियो यो दलित समुदायका मुद्दाहरू यो समितिसँग होइन? ठ्याक्कै उद्योग धन्दा पनि जस्तो संविधानको धारा 40(4) उद्योग धन्दा आफ्नो परम्परागत सिपलाई होइन उद्योगको रूपमा सञ्चालन गर्न सक्ने, राज्यले त्यसमा लगानी गर्न सक्ने भनेको छ। के छ यो अनुगमन गर्दाखेरि त्यस्तो हाम्रो समुदायका उद्यमी साथीहरू यहाँसँग त्यस्तो जोडिनु भएको छैन, अथवा चाहिँ यो कसरी यो समितिमा आफ्ना मुद्दाहरूलाई जोड्न अथवा रिपोर्टिङ गर्न होइन केही गुनासो पोख्नु पऱ्यो भने के छ मेकानिजम? सङ्घीय तहमा त समिति भइहाल्यो, तर प्रदेश र स्थानीय तहसम्म त्यस्तो संरचना केही छ?
अनुगमन त हामी एकदम सानो तहदेखि माथि त गर्दैनौँ। हामीले हाम्रो पनि आफ्नो कार्यक्षेत्र छ र त्यहाँ चाहिँ उजुरी पर्यो वा काहीँ केही डिफल्ट भयो वा राम्रो भयो वा नराम्रो भयो वा कसलाई समस्या परेको छ, यो राज्यसँग मात्र होइन, त्यो जनताको सरकारको विषयमा अलिक बढी हामी चासो लिन्छौँ।
अच्छा अच्छा,
र कहिलेकाहीँ चाहिँ हाम्रो बुझाइ चाहिँ के भइरहेछ भने जनताहरूले वा केही मान्छेहरूले बुझाइ चाहिँ यिनीहरू पनि सांसद पनि राज्य हो कि भनेर बुझेका छन्, तर हामी राज्य होइन नि त, हामी सरकार होइन नि त।
होइन होइन।
त्यो भएको कारणले के छ भने हामी जति ठाउँमा गयौँ त्यहाँ चाहिँ हाम्रो दलित समुदाय भनौँ न, दलित समुदायको पेसागत रूपमा चाहिँ उहाँहरूले सानो भन्ने नै बनाइरहनु भएको छ।
अच्छा।
जस्तो हामीले थाल बटुका बनाउनेदेखि लिएर खुकुरी बनाउनेदेखि लिएर होइन, सानसानो सानसानो औद्योगिक क्षेत्रहरूमा उहाँले सानसानो काम गर्नुभएको छ होइन।
अच्छा अच्छा।
र ठुलो चाहिँ उहाँहरू उद्यमी बन्न सक्नु पनि भएको छैन होइन, र त्यो हाम्रो सम्पर्कमा पनि आउनु भएको छैन।
छैन, हो।
र कतिपयलाई त्यो स्थानीय कतिवटा त हाम्रो आफ्नै कार्यक्षेत्र पनि छ, कति चाहिँ स्थानीय सरकारले हेर्छ, स्थानीय सरकारले अनुगमन गर्छ, रिपोर्ट उसैले बनाउँछ। त्यो भएको कारणले हामीले अरूको अधिकार हनन चाहिँ गर्दैनौँ। र हामीले के भने औद्योगिक क्षेत्रभित्र रहेका कतिवटा औद्योगिक क्षेत्रमा के के समस्या छन् होइन, राम्रो छन् नराम्रो छन्, समस्या छन् कि छैनन्, कस्तो के छ भनेर हामीले र त्यहाँ चाहिँ श्रमिकहरूलाई चाहिँ त्यो श्रम गर्ने वातावरण छै छैन। जस्तो तपाईँ कुनै उद्योगमा जानुभयो भने त्यहाँ तपाईँलाई गर्मी हुँदा त्यहाँ काहीँ बस्ने व्यवस्था छै छैन, तपाईँले त्यहाँ त्यो उद्योगभित्र चाहिँ मेटेलहरू हुन्छ नि, त्यहाँ त्यति बेला काम गर्दाखेरिको सेफ्टीहरू भएको छैन, त्यो विषय पनि हामीले चाहिँ सँगै हेरिरहेको हुन्छौँ। त्यो कारणले अनि श्रम पैसाहरू चाहिँ उहाँहरूले पाउने पारिश्रमिक पाउनु भएको चाहिँ छैन होइन, स्वास्थ्य के छ, स्वास्थ्यको जाँच के छ लगायत हामी सबै हेर्छौँ।
ए
र यहाँले भने जस्तो हामीले ठ्याक्कै समुदायगत रूपमा चाहिँ हामीले त्यसरी हेरेका छैन।
ए ठिक छ। गरिरहनु भएको छ।
र मलाई लाग्छ यो दलित समुदायका व्यक्तिहरूले चाहिँ सानोतिनो भने पनि उहाँहरू उद्योगमा पनि बसिरहनु भएको छ, जति टिक्नु भएको छ उहाँहरू आफ्नो परम्परागत पेसालाई चाहिँ अपनाउनु भएको छ र त्यसलाई मोडिफाई गरेर काम गरिरहनु भएको छ। र उहाँहरूलाई चाहिँ समस्या के छ भने बजारको चाहिँ अलिकति राम्रो व्यवस्था छैन भन्ने उहाँहरूको गुनासो छ।
पहिला नेपाल राष्ट्र बैङ्कले होइन दलित उद्यमशीलतालाई प्रत्येकलाई 5 वर्षको लोन चाहिँ 10 लाख रुपियाँ दिने स्किम ल्याएको थियो, त्यो अहिले बन्द गरिरहेको छ। त्यसपछि अर्को यहाँले भने जस्तो अब सुनचाँदी व्यवसायीहरूको समस्या के छ भने सरकारले नै यो अधिकांश सुन व्यवसायीहरूलाई एउटा सानोतिनो अपराधमा पनि होइन यो मतलब कारागार कानुनको सजाय भोग्नुपर्ने त्यस्तो खालको परिवेश छ। विशेष गरी मान्यज्यूले त्यस्तो हाम्रो दलित समुदायबाट सञ्चालित सुनचाँदी व्यवसायीहरू, टेलरिङ व्यवसायीहरू, छाला जुत्ता उद्योगको पनि सुरुवात भएको छ। त्यस्तो पर्टिकुलर हिसाबले त्यस्तो अनुगमन गर्ने के छ योजना? अब अहिलेसम्म त त्यस्तो ऱ्यान्डमली होला होइन, त्यस्ता उद्यमीहरूलाई अथवा त्यो समितिमै बोलाएर पनि के छ तपाईँको समस्याहरू भन्ने अथवा त्यस्तो के छ त्यो गर्न सकिँदैन?
हामीले उद्यमीहरूलाई बोलाउने भन्दा पनि उद्यमीहरूले चाहिँ त्यहाँ के छ समस्या, उहाँहरूले त्यहाँ निवेदन दर्ता गर्नुहुने रहेछ होइन, निवेदन दर्ता गर्ने गरेको छ।
अच्छा। अच्छा।
र कहिलेकाहीँ चाहिँ यो विषयमा हामीले आफ्नै समितिहरूले चाहिँ यो जो संस्थागत रूपमा बोलाउनुहुन्छ, व्यक्तिगत रूपमा बोलाउने चलन रहेनछ, संस्थागत रूपमा चाहिँ बोलाउने चलन छ, बोलाइन्छ।
संस्थागत रूपमा।
कतिपय त्यहाँ जोडिने साथीहरूले आउनुहुन्छ, कतिपय आउनुहुन्न।
अच्छा, ठिक छ।
र ठ्याक्कै यही समुदाय भनेर त्यसरी बोलाएर उ गरेको कुरा चाहिँ छैन, गर्नु छैन।
अहिलेसम्मको अभ्यास छैन।
र हामीले चाहिँ के हो भने अब त्यहाँ जाँदाखेरि समग्रमा यही समुदाय मात्र भनेर हामीले बोला पनि छैन र त्यहाँ छलफल पर्टिकुलरली यो समुदायलाई मात्र भनेर काम गरेका छैन। र अहिले सुन व्यापारहरू त उद्यमीहरू त अरू समुदाय पनि हुनुहुन्छ नि त होइन। त्यो भएको कारणले उहाँहरूले पनि निवेदन दर्ता गर्नुभयो भने चाहिँ त्यो उप हामी छलफल गर्छौँ।
तर
तर हामीले उहाँलाई चाहिँ ठ्याक्कै सोध्न जाने, बोलाउने त्यस्तो चलन चाहिँ रहेनछ।
अच्छा, ठिक छ।
त्यो भएको कारणले अब मलाई लाग्छ धेरै अब अहिले छाला उद्योगी सङ्घ छ होइन, अब उहाँहरूसँग पनि हामीले चाहिँ त्यस्तो समस्या केही छ भने उहाँहरूले चाहिँ निवेदन राखेर वा हामीले चाहिँ त्यो उहाँसँग सरोकार अलिकति छलफल गरेर त्योसँग के काम गर्न सकिन्छ, सरकारसँग र उहाँहरूलाई राखेर कुरा गर्न सहजीकरण गर्न सकिन्छ।
ए सहजीकरण गर्न सकिने।
त्यो कारणले यही समुदाय भनेर हामीले त्यसरी गरेका छैनौँ। र मलाई लाग्छ कतिपय स्थानीय स्तरमा सरकारले त्यो कार्यक्रमहरू पनि होला होइन, गरेका छैन भने पनि हामीले चाहिँ त्यो कार्यक्रमको लागि मैले पनि पहल गरिरहेको छु। जस्तो पेसागत रूपमा होइन, उहाँहरूले परम्परागत सिपलाई पेसालाई चाहिँ उद्योगहरूलाई चाहिँ कसरी बढुवा दिने र उहाँहरूलाई चाहिँ कर्जा उपलब्ध गराउने भन्ने विषय पनि महत्त्वपूर्ण छ। र अब त्यसलाई केही त्यस्तो पाएको छैन भनेदेखि त्यसमा छलफल पनि गर्न सकिन्छ। सरकारलाई उहाँहरू चाहिँ आउनु पर्यो, निवेदन लिएर आउनु पर्यो, त्यहाँ छलफल गर्नु पर्यो र हामी सरकारलाई निर्देशन गर्छौँ के गर्न सकिन्छ, छलफल गराउँछौँ के गर्न सकिन्छ।
ए
अब यो समुदायको पेसा व्यवसायलाई त ढल्न दिनु भएन नि त होइन।
थपिदिनु भएन।
त्यो भएको कारणले यसलाई मात्रै भनेर चाहिँ हामीले गरेका छैनौँ।
गर्न सक्दैन। जस्तो यही कार्यक्रममा योभन्दा अगाडि राष्ट्रिय योजना आयोगको उपाध्यक्षसँग पनि छलफल भएको थियो र हाम्रो दलित समुदायको विज्ञ डाक्टर गोविन्द नेपालीसँग कुराकानी भएको थियो।
उहाँहरूको छलफलको निष्कर्ष के भने अहिले पनि दलित समुदायका परम्परागत पेसामा आधारित लगभग 400-500 उद्योगहरू सञ्चालन गर्न सकिने रहेछ होइन। र एकातिर उद्योग सञ्चालन गर्न सकिने, अर्को चाहिँ थुप्रै युवाहरूलाई रोजगारी दिन सकिने होइन, त्यो खालको सम्भावना रहेछ। तर चाहिँ सरकारको प्रायोरिटी छैन। त्यसले गर्दा मान्यज्यूले अब आउने संसदमा विशेष गरी यहाँको समितिले त अर्थमन्त्रीलाई अथवा राष्ट्रिय योजना आयोगको उपाध्यक्षलाई बोलाएर पनि होइन यो विषयमा जोड्न सक्ने सम्भावना छ। त्यसले गर्दाखेरि यहाँको समितिबाट आउने दिनमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष लगायत होइन उहाँको पनि यो परम्परागत सीमा, किनकि देशको अर्थतन्त्र विकासमा स्वदेशी सामान प्रयोग गरौँ, देशको अर्थतन्त्र सुधारौँ भन्ने खालको नारा लगाएर, किन दलित समुदायका परम्परागत पेसामा जति सामान उत्पादन त्यो त स्वदेशी उत्पादन हो होइन। त्यतातिर जानको लागि अब यो समितिबाट मान्यज्यूको भूमिका अलिकति हामी के आशा गरौँ, त्यो समितिबाट जान सकिने सम्भावना होइन, राष्ट्रिय योजना आयोगलाई बोलाउने, अर्थ मन्त्रालयलाई बोलाउने होइन, सरकार नै प्रधानमन्त्रीज्यूलाई नै बोलाएर दलित समुदायका परम्परागत सिपमा आधारित राष्ट्रिय उद्योगहरू साथै प्रदेशमा चलाउन सकिने सम्भावना त हुनसक्छ।
प्रत्येक प्रदेशहरूमा एउटा औद्योगिक ग्रामको पनि कन्सेप्ट ल्याएको छ सरकारले। अब त्यो माध्यमबाट चाहिँ अहिले धेरै सिप ज्ञान खोज्न जानु पनि पर्दैन। कतिपय परम्परागत रूपमा चाहिँ त्यसलाई चाहिँ अलिकति आधुनिकरण गरेर त्यो समुदायलाई चाहिँ समुदायको पनि उत्थान हुने, परम्परागत सिपको औद्योगिक क्षेत्र उद्योग पनि बन्ने र त्यो चाहिँ त्यो सामानहरू चाहिँ निर्यात पनि गर्न सकिने र हामीले बाहिरबाट कामदार ल्याउन पनि नसक्ने होइन, बोलाउनु पर्दैन नि त। यहीँको त्यही पुरा परम्परागत सिप क्षमता भएका व्यक्तिहरूले काम गर्न सक्ने उद्योगहरू सञ्चालन गरियो भने चाहिँ धेरै राम्रो हुन्छ।
हो त, हो न, हो हो
र अब के हो भने अब हामीले चाहिँ काम गर्नुपर्ने अघिदेखि मैले भनेको थिएँ दलित समुदायको लागि नीति तथा कार्यक्रम के हुनसक्छ भन्ने विषय चाहिँ यहाँ यो उद्योगसँग जोडेर आउँछ।
आउँछ,
त्यस कारणले हामीले दलित समुदायलाई कतिजनालाई चाहिँ उद्यमी बनाउने हो त होइन, मालिक बनाउने हो होइन, रोजगार कति सिर्जना गर्ने हो त भन्दाखेरि त्यो समुदायबाट हिजो पनि त परम्परागत रूपमा त धेरै चाहिँ उद्योगहरू त त्यो समुदायबाट त तपाईँ हाम्रो जीविकोपार्जन सबैजनाको भएको थियो होइन, जीविकोपार्जन भन्दा पनि हामीले त्यो फुलफिल गरेका थियौँ।
ठिक छ, हो हो हो
त्यो भएको कारणले हामीले त्यो परम्परागत रूपमा चाहिँ त्यो समुदायलाई अलिकति प्रोत्साहन दिएर काम गर्न सकियो भने चाहिँ देशको आय स्रोत पनि बढ्छ र त्यो समुदायले चाहिँ आफ्नो चाहिँ आफू आफ्नो लागि चाहिँ सरकारले केही गरेको हो भन्ने चाहिँ देखिन्छ।
हो हो
त्यो भएको कारणले यो विषयमा छलफल गर्न सकिन्छ र हामीले आफैले गर्ने होइन, तर कोअर्डिनेसन गर्न सकिन्छ, सहजीकरण गरेर सरकारलाई घचघचाउन सकिन्छ।
सकिन्छ, ठिक छ, हो हो, सहजीकरण गर्न सकिन्छ, सहजीकरण ठिक छ। विशेष गरेर चाहिँ अब चाडपर्व आएको छ, अनुगमनको कुरा छ कि होइन, यत्रो महँगी बढिया छ होइन, यो त्यसमध्ये बढीभन्दा बढी मार भनेको दलित समुदाय जो गरिब छन् होइन, त्यो छ। त्यसले गर्दा सरकारलाई यो अलि अनुगमनको लागि जति संयन्त्रहरू छन्, विभिन्न होइन कार्यालयहरू छन्, अलिक जवाबदेही बनाउने खालको ग्याप छ। त्यसलाई समितिबाट यहाँले के निर्देशन दिनुभएको छ अथवा समितिको भूमिका अझ प्रभावकारी हुनुपर्छ अनुगमनको सवालमा, विशेष गरेर उपभोक्ता हितको सवालमा?
उपभोक्ता हितको सवालमा भन्ने हो भने काम धेरै गर्नुपर्ने हो र स्थानीय सरकारले त्यो अनुगमन त गरिरहेकै छ पनि, तीन तहको जवाफदेही आफ्नो आफ्नो तरिकाले काम गरिरहेको छ।
हो, तिन तहका सरकारलाई जवाबदेही बनाउने हो।
तर अब प्रतिनिधि सभाको हाम्रो समितिले पनि यसमा काम गर्नुपर्ने हो।
समिति
काम त गरिरहेछौँ तर तत्काल अहिलेको अवस्थामा काम गर्न सकेको छैन र हामीले यो समितिको माध्यमबाट हामीले अनुगमन गर्ने, निर्देशन गर्ने वा सल्लाह लिने होइन, निर्देशन मात्र होइन, हामीले अनुगमन र हाम्रो प्रतिवेदन के गर्ने, सरकारलाई त्यसको चाहिँ जिम्मेवार बनाउने तहमा चाहिँ काम गर्नुपर्ने हो।
तर हो,
अब अलिअलि त हामीले गरेका छौँ तर सोचे जति काम भएको छैन।
यहाँको भूमिका अझ भूमिका चाहिँ होइन।
एकदम यो त नगर्ने त कुरै छैन, त्यही कामै गर्न भनेर आएको हो। त्यो भएको कारणले अब हामीले सोचे जति काम गर्न सकेका छैनौँ र त्यसलाई अलिकति प्रभावकारी बनाउने कुरामा चाहिँ अलि हाम्रो पुरानो ढर्रा छ, त्यसलाई चाहिँ अलिकति चेन्ज गर्नुपर्छ भन्ने लाग्छ।
त्यो गर्नु पऱ्यो। यता नागरिकबाट पनि होइन सहयोग हुनु पर्यो अलि।
नागरिकबाट चाहिँ अलिकति संसदहरूलाई चाहिँ समितिहरूलाई पनि अलिकति निवेदन दिने, छलफल गर्ने, त्यहाँ आफ्नो कुराहरू राख्ने, अलिकति त्यसलाई चाहिँ अलिक हामी सरकार मात्रै भन्ने गर्ने त सरकारले हो, तर के छ भने त्यहाँ अलिकति दबावमूलक तरिकाले जान चाहिँ समितिहरूलाई अझै बढी प्रभावकारी बनाउन चाहिँ सरकारवालाको पनि ठुलो हात हुन्छ। त्यो भएको कारणले त्यहाँ विभिन्न तरिकाले चाहिँ एउटा आधिकारिक रूपमा निवेदन दर्ता गरेर अलिकति व्यवस्थित तरिकाले काम गर्न सकियो भने चाहिँ धेरै काम गर्न सकिने रहेछ।
त्यो आह्वान गर्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
एकदम एकदम म सबैजनालाई आह्वान के गर्न चाहन्छु भने निवेदन दर्ता गर्नुहोस्, आउनुहोस्, छलफल गरौँ होइन, संस्थागत रूपमा गरौँ, व्यक्तिगत रूपमा गरौँ होइन। अलिकति राज्यलाई चाहिँ हामी कस्तो छ भने सामाजिक सञ्जालमा मात्रै भनिरहेको छौँ, त्यसको आधिकारिकता के हो त्यो थाहा हुँदैन नि त होइन। कतिपय आधिकारिकता अहिले धेरै सामाजिक सञ्जालमा हामी विभिन्न तरिकाले हामीले कुरा राख्ने चलन छ, त्यसलाई संस्थागत रूपमा चाहिँ गर्न सकियो भने चाहिँ त्यसलाई चाहिँ पछिसम्मको लागि चाहिँ फलदायी हुन्छ भन्ने लाग्छ र हामी सबैजना जिम्मेवारी हुन्छौँ जस्तो लाग्छ।
अनि बल्ल लोकतन्त्र बलियो हुन्छ, लोकतन्त्र यही हो होइन।
लोकतन्त्र भनेकै यही हो, यही छलफलै हो होइन। छलफलको माध्यमबाट, सबैजनाको छलफलको माध्यमबाट निचोड निकालेर त्यसलाई चाहिँ एउटा अवधारणाको रूपमा चाहिँ मार्गनिर्देशनको रूपमा चाहिँ हामीले काम गर्ने हो। त्यो भएको कारणले म सबैजनालाई चाहिँ अलिक सचेत भएर सामूहिक रूपमा चाहिँ अलिक सबै कुराको यो व्यथितिको विरुद्ध चाहिँ हामी लड्ने चाहिँ र प्रमाणसहित लड्ने चाहिँ एउटा प्रयास गरौँ र यो समाजलाई चाहिँ हामीले त्यसरी डोर्याउन सक्यो भने देशको विकास अवश्य हुन्छ। हामी सबै देशको विकास भने हामी सबैको विकास हो, म त्यही भन्न चाहन्छु।
यस कार्यक्रममा आएर विशेष गरेर चाहिँ यो समितिको भूमिका र दलित समुदायका र आम उपभोक्ताको सरोकारका मुद्दाहरू उठेर अब नागरिक सक्रियताको सवाल र लोकतन्त्रलाई संस्थागत गर्ने सवाल र विशेष गरेर सरकारलाई जवाबदेही बनाउन होइन नागरिकहरूको सक्रिय भूमिका आवश्यक छ भन्ने सवालमा आफ्नो महत्त्वपूर्ण विचार राख्थ्यौँ। त्यसको लागि चाहिँ कार्यक्रम दलित सवालको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको हाम्रो छलफल यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया अवश्य लेखी पठाउनुहोला। यस कार्यक्रमलाई नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np मा लगइन गरेर हेर्न सकिन्छ। साथै मोबाइल एप्स र युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। त आगामी बुधबार दिनको 1:25 बजे हाम्रो सरकारको अर्को नयाँ विषय लिएर यहाँहरू समक्ष हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम दलित सवालका सम्पूर्ण युनिट यहाँहरूबाट बिदा चाहन्छौँ। नमस्ते।